प्रस्तुत गर्दछ ट्वाक्क टुक्क रिटर्न्स।
टक्क पुक्क प्रहार कहिले खोज्छ च्वास चुस्स, कमेडीको विकली डोज फर्क्यो ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क।
हेलो, ट्वाक्क टुक्क रिटर्न्स।
साले।
साले होइन भिनाजु, के साला बाबु भन्नुहोस् कि सालेज्यू भन्नुहोस्।
हेर न आज भिनाजुसँग मुख मुखै लगाएको। भिनाजुले यहाँ मोर्नी गरेर पानी बोकेर हिँडेको छ, ऊ चाहिँ सानदिएर छाती फुलाएर ठुलो कुरो गर्छ। ल बोक।
सक्दिनँ म। उहाँ गाउँमा खोलादेखि त्यत्रो माथि घरसम्म गाग्रामा पानी बोक्दा बोक्दा मेरो काँधै पेल्छ्या छ। सहरमा त म पानी बोक्दिनँ।
होइन, दिदी भिनाजुकोमा बसेर टन्न खाएर हँसुरेर मात्रै हिँड्ने हो, काम गर्न पर्दैन? अनि के गर्छस्?
म त कलाकार बन्छु, कलाकार।
हे बस। अरे मूर्ख, डाइलग बोल्या क्या मैले। उठ। हे, साथीको लागि हात सलाम छ, दुश्मनको लागि हात सलाम छ। यो रोल कसले गरे?
राजेश हमालले।
हो, त्यो राजेश हमालले खेल्नुभन्दा अगाडि त्यो रोल कसले गर्नेवाला थियो?
कसले भिनाजु?
मैले।
भिनाजुले? अनि किन नगर्नु भयो त?
के गर्नु त, त्यो रोल खेल्न भनेर रेडी भएको थिएँ, फ्याट्ट गाउँबाट आमाले फोन गरेर बाबु भैँसी ब्यायो आइजा भन्नुभयो। अनि बेच्यो भने पनि 70-80 हजार पर्छ भनेपछि अनि गाउँमा नगएर भयो। गाउँ गएँ, यहाँ आउँदा त त्यो रोल राजेश हमालले उछुट्याइसकेको रहेछ। मन परेको जुत्ता पो जुत्ता, नत्र खाली खुट्टै ठिक छ। यो डायलग कसले बोले?
दयाहाङ राईले।
त्यो रोल त्यो दयाहाङ राईले गर्नुभन्दा अगाडि कसले गर्नेवाला थियो?
कसले भिनाजु?
मैले।
जिन्दगी मर्छ, खान नपाए मर्छ। अनि किन नगर्नु भयो त?
त्यो रोल मैले खेल्नेवाला थिएँ, गाउँबाट आमाले त्यही बेला फोन गरेर बाबु आइजा यहाँ गाई ब्यायो भन्नुभयो, अनि जान परेन।
अनि गाई ब्याउँदा भैँसी ब्याउँदा गाउँतिर मात्रै कुदेर कलाकार भइन्छ त भिनाजु?
कस्तो कुरा गर्छ, गाईले भैँसीले के दिन्छ?
दुध दिन्छ,
अनि त्यो दुधमा के हुन्छ?
पोसिलो हुन्छ,
पोसिलो हुन्छ होइन? अनि त्यो राजेश हमालले तन्दुरुस्त बन्नको लागि के खान्छ?
दुध खान्छ।
अनि त्यो दयाहाङ राईले के खान्छ?
उसले पनि दुधै खान्छ।
त्यो करिश्मा मानन्धरले के खान्छ?
उसले पनि दुधै खान्छ।
अनि सबैजनाले दुधै खाँदा रहेछन् होइन त? भनेपछि त्यस्तो पोसिलो दुध दिने गाई भैँसी स्याहार गर्नलाई अनि गाउँमा जान परेन?
जिन्दगी मर्छ, खान नपाए मर्छ। म त गाउँमा गाई ब्याओस् कि भैँसी ब्याओस् कि कुकुर ब्याओस्, कलाकार त बनेरै छाड्ने हो भिनाजु।
अरे कुन दिन काठमाडौँ छिरेछ, मलाई हैरानै बनाइसक्यो यो कलाकारको भूतले नि, कहिले नछोड्ने भयो यसलाई।
खुब कलाकारको कुरो भइरहेछ नि त, क्या हो?
नमस्कार नेताजु।
नमस्कार हजुर।
अभिवादन।
कुरा के भने नि हजुर, यो मेरो सालो केटो काठमाडौँ आएको, काम चाहिँ गर्दैन, खालि कलाकार बन्छु भनेर हैरानै बनाइसक्यो हजुर यसले।
कलाकार भनेपछि मलाई ताजुब लाग्छ। हिजो पार्टी प्रवेश गरेर पास छैन, आज टिकट खोज्छ। होइन, असारमा रोपेको धान थर्काउन त मङ्सिर कुर्नुपर्छ भने हिजो पार्टी प्रवेश गरेर आज नै टिकट पाइछ। राजनीति भनेको केटाकेटी खेले जस्तो हो र कि गीत गाए जस्तो हो कि सिनेमा खेले जस्तो हो? यस्तो त होइन नि।
यी कलाकारहरू भने यस्तै हुनु हजुर, के गर्ने अब।
जय नेपाल हजुर।
होइन, पण्डितजीलाई समातेर ल्याउनु भएको छ नि त।
हेर्नुहोस् नेताज्यू, यो शब्दसाईको पण्डितले गाउँभरिका मान्छेलाई शब्दजालमा बुनेर सबैजना मान्छेलाई बेहोस बनाएर ढलाएर यसलाई यो निर्वाचनसम्मलाई भित्र लगेर राखिदिनु पर्यो भनेर लिएर आएको।
होइन, अचम्मको मान्छे हुनुहुँदो रहेछ त, बोलेरै डलाउने। नयाँ नेपालको निर्वाचनमा तर्फबाट एउटा केही फिरेस शब्द।
नयाँ नेपालको निर्वाचन मतलब न सबसे साइकल निस्क्यो। नमस्कार, 9:90 को नेपाली न्युजमा नानी बाबु र नेतालाई नयाँ स्वागत। निर्वाचनको निम्ति नेताहरू नक्साल, नारायणहिटी, नक्खु, नेपालटार, नैकाप र न्युरोडबाट निर्वाचित हुनलाई नेताहरू नगरकोट, नारायणहिटी, नवलपरासी र नुवाकोट लगायत 990 नगरपालिका र नयाँ नयाँ गाउँपालिकाको निमुखा नागरिकको नयाँ टहरोमा निर्वाचनको निम्ति नमस्कार गर्दा निहुरिए।
नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी, नयाँ शक्ति र नयाँ नयाँ दलका नयाँ नयाँ नेताहरू नयाँ नेपाल निर्माण गर्नको निम्ति निमुखाको नयाँ नयाँ टहरोमा निहुरिएका हुन्। नारायण काजी र नयाँ शक्तिका नेता त झन् निकट प्रतिद्वन्द्वी भएर नलडी नहुने रे। नामै नसुनेका नयाँ नयाँ नेता नै निकै नै थिए। नेताहरूले निर्वाचन आयोगको नियमलाई मान्दै नमानी निमुखाहरूलाई नगद दिएछन्। निमुखा वर्गलाई नगद दिए पनि निमुखाको निम्ति निर्वाचन हुँदाखेरि नयाँ नेपालका नानी बाबुहरू निकिता निरौला, नवीन नेपाल र नरनाथ नेउपानेहरू नाना करते प्यार, नाम तेरा तेरा र नयाँ नयाँ नेपाली गीतहरूमा नाङ्गै ननाची नहुने रे। नानी बाबुहरूलाई नाङ्गै ननाच भन्दा पनि ननाची नहुने रे। नारायण नारायण।
ओम नमः शिवाय, ओम नमः शिवाय। लो परमेश्वरी रक्षा गर्नुहोस्। ओम जय जगदीश हरे, स्वामी जय जगदीश हरे, भक्तहरूको सङ्कट।
मम्मी, हामी खेल्न जाऊँ?
पूजा आजा गरेको बेलामा डिस्टर्ब नगर न छोरो, खेल्न जा खुरुक्क। भक्तहरूको सङ्कट, दासहरूको सङ्कट क्षणमै
कहाँ जान लाग्यो?
खेल्न जान लाग्यो।
दूर गर्नु।
खेल्न जान लाग्यो? पढ्ने बेलामा खेल्न जान लाग्यो?
ओम जय जगदीश हरे।
उल्टो, जस्ट अपोजिट।
अपोजिट त हामीले पढ्नु पो पर्छ त अङ्कल।
ए अपोजिट आउँछ?
आइहाल्छ नि बुवा।
Okay, tell me the opposite of good.
Bad,
Fast,
slow,
go,
come,
ugly, होची, Shut up,
होची, ugly. Keep talking.
Stop.
Start.
Oh God,
Oh devil,
मेरो बाउ चुप लाग,
तेरो छोरा बोलिराख।
Get out.
Come in.
प्रभु तपाईँको चरण कहाँ छ?
बच्चा, मेरो शिर यहाँ छ।
सालेहरूलाई उचालेर थेचार्छु।
दाजुहरूलाई बसाएर उठाउँछु।
ए बा, कस्तो पागलहरूसँग भेटायौ।
ए आमा, कस्तो बुद्धिमानीलाई छुटायौ।
भलाई जय नेपाल।
होइन, कसरी आउनुभयो तपाईँ मेरो क्वार्टरमा?
होइन भलाई के कुरा गर्नु तपाईँ? ए बाबा, तपाईँ त मेरो क्वार्टरमा आउनु भएको छ। ल भन्नुहोस् के काम पर्यो, मलाई जानु छ।
होइन, जानु त एक दिन सबैलाई जानु छ, कसैलाई अघि जानु छ, कसैलाई पछि जानु छ।
हो, कसैलाई अघि जानु छ भलाई, कसैलाई पछि जानु छ। ए भाइ होइन, बाहिर को छ? उहाँलाई एपोइन्टमेन्ट नलिकन कसले भित्र छिरायो? अब भित्र छिरे यो क्वार्टरै मेरो भन्दै हुनुहुन्छ। भाइ अब यो क्वार्टर कसको हो भनेर कसरी निर्णय गर्ने?
होइन, यो क्वार्टर बाहिर टेलिफोनको पोल छ होला होइन?
ए बाबा, टेलिफोन पोल छ किन?
अनि त्यो पोलबाट तार पनि त ल्याउनु भएको छ होला नि।
हे भगवान्, टेलिफोन तार ल्याएको छ नि, होइन तपाईँलाई किन चाहियो?
भनेपछि टेलिफोन छ यहाँ होइन?
ए बाबा, टेलिफोन छ नि, छ भनेपछि छ, अनि तपाईँलाई किन चाहियो भन्नुहोस्।
रिसाउनु भयो कि क्या हो?
ए बाबा होइन, म कसरी रिसाउने, म रिसाएकै छैन, कहाँबाट रिसाएँ?
होइन, नरिसाएको भए तपाईँले हे बाबा भन्नु भइसक्यो त।
ए बाबा, यो त मेरो थेगो बोली पछि बोली शब्द हो। होइन तपाईँ यहाँ किन आएको छिटो भन्नुहोस्, मलाई जानु छ।
होइन, जानु त सबैलाई जानु छ, तर
ए एकछिन एकछिन, मैले बुझिसकेँ। ल तपाईँलाई अहिलेदेखि टेलिफोन टेलिफोन भन्नुभएको थियो, टेलिफोन किन चाहियो? ल टेलिफोन यहाँ छ, कसलाई फोन गर्ने हो गर्नुहोस्।
होइन, कसलाई फोन गर्ने?
ए बाबा होइन, कसलाई फोन गर्ने हो किन गर्यो तपाईँलाई थाहा होला नि। तपाईँले घरमा श्रीमतीलाई फोन गर्नु थाल्नुभएको थियो कि?
ए हो हो, हजुरले भन्नुभएको ठिकै हो।
ल फोन गर्नुहोस्।
घन्टी गयो।
ए बाबा, फोन हालेपछि पहिला घन्टी जान्छ,
हेलो, म बोलेको। साँच्ची म घरमा छु कि छैन? म घरमा छैन रे। यो क्वार्टर तपाईँकै हो?
त्यो त मलाई पहिल्यै थाहा थियो नि। ल सोध्नुहोस्, तपाईँ चाहिँ मेरोमा किन आएको भनेर सोध्नुहोस्।
साँच्ची म यहाँ देउबाजीकोमा किन आएको रे? बाबुरामजीलाई फोन गर्न आएको रहेछु। ल अहिले राखिदिएँ है मैले।
नम्बर हो। होइन, मेरो क्वार्टरबाट बाबुरामजीलाई किन फोन गरे?
होइन, बाम गठबन्धन टुटेदेखि उहाँसँग मेरो फोन सम्पर्कै भएको छैन, उहाँले फोनै उठाउनुहुन्न।
होइन, मेरो क्वार्टरबाट किन फोन गरे बाबुरामजीलाई?
कति गयो?
ए बाबा, अब फोन गर्दा पहिला घन्टी जान्छ नि।
हेलो, बाबुरामजी बोल्नुभयो? मलाई लाग्छ भिरबाट लड्न लागेको गोरुलाई राम राम भन्न सकिन्छ, बाबुराम भन्न सकिँदैन। बिरालाले गुड सार्न लागेको जस्तो यताबाट उता उताबाट यता गर्दै जानुभयो भने तपाईँको पार्टीमा कमरेड हिसिला र करिश्माजी रहनु होला, त्यसकारण विचार गर्नुहोस्। ल राख्दै है त। होइन, किन आँखा तर्दै हुनुहुन्छ? तपाईँले धर्मपत्नीलाई पनि टिकट दिनुभएछ नि त।
भलाई तपाईँ व्रत व्रत बोल्नुहुन्छ, तपाईँले आफ्नो साललाई पनि टिकट दिए होइन?
थर मिल्दैमा सबै सालो हुन्छन्, त्यो मेरो सालोको साथी हो।
ए बाबा, होइन सालो होस् कि सालो साथी होस्, अब घरको सालो होस् कि परको सालो होस्, अब सालो भने त सालो हो नि। अनि अर्को कुरा, तपाईँ जनतालाई किन हावा हावा कुरो गरिरह? अब घर घरमा ग्यासको पाइप लगाइदिन्छु, अब ट्रेन ल्याइदिन्छु भलाई, अब जहाज ल्याइदिन्छु भने किन भने यसरी हावा हावा कुरो गरेर मिल्छ?
कस्तो कुरा गर्नुहुन्छ? तपाईँको धर्मपत्नी राणाजीले पनि त्यसलाई सुनको टुक्रा बनाउँछु भन्नुभएछ नि।
भला के त भन्दाखेरिमा अब हेर्नुहोस्, अब यो देशमा अहिले सुनको तस्करी भयङ्कर बढिरहेछ। अब पहिला पहिला पञ्चायतकालमा त्यो प्लेनबाट सुन ल्याउँथे, अब त्यसपछि हुँदा हुँदा खासाबाट सुन ल्याउन थाले, अनि त्यसपछि फेरि केरुङबाट सुन ल्याउन थाले। ए बाबा, अहिले हुँदा हुँदा त्यो लमजुङमा पनि 20 किलो 30 किलो सुन भेटिन थाल्यो। अब कुरा के त भन्दाखेरिमा अब हाम्रै देशमा सुनको डल्लो भयो भने त अब बाहिरबाट सुन ल्याउनु पनि परेन। अब हामी नेपाली जति सबै पनि हाम्रो देशमा सुनको टुक्रा छ भनेर आनन्दले बसिन्छ। खै कुरो बुझ्या?
टक्क पुक्क प्रहार कहिले घोच्छ च्वास चुस्स, कमेडीको विकली डोज फर्क्यो ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क।
हेलो, ट्वाक्क टुक्क रिटर्न्स। यो हो एड रिलिजको प्रस्तुति ट्वाक्क टुक्क रिटर्न्स।